त्यो हामी जुन साउथ कोरियाबाट चाहिँ एउटा चाहिँ हामी त्यहीँ बस्दाखेरि एउटा चाहिँ संस्थाले लिएर भयो हामीले चाहिँ।
हजुर।
सायद तपाईँ हुनुहुन्छ कि हुन्न याद भएन मलाई, हुनुपर्ने।
कुन कालमा, कति बेला थियो?
मेरो विचारमा त्यो आइएमएफ लागू भइसकेपछिको कुरा।
90
1997को।
97, 9 8 8 9।
97, 98को कुरा।
हजुर।
त्यहाँ चाहिँ कस्तो भयो भने एकचोटि चाहिँ त्यहाँ परिचय गर्ने कुरामा बसमा चाहिँ यात्रा गर्दै गर्दा हामी मेबी सराक्सान।
सराक्सान।
सराक्सान खाउँदै यो फर अनि उत्तर कोरियाको त्यो
के भन्छ, पुखानसन?
पुखानसन होइन, कस्तो त्यो ठ्याक्कै अस्ति तिनचोटि पुगिसकेँ म।
ए हजुर हजुर हजुर।
त्यहाँ जाँदाखेरि आफ्नो परिचय गर्दाखेरि चाहिँ सबले इङ्ग्लिस बोल्यो, म मात्रै होला सायद।
राम्रो।
मैले सबैले इङ्ग्लिसमा परिचय गरेँ। अनि मैले भने हामी यहाँ इङ्ग्लिस बोल्ने मान्छे त कोही छैन, नेपाली र कोरियन मात्रै छ भने त हामी किन ठड होइन इङ्ग्लिस बोल्ने?
हो नि, हो नि, हो नि।
अनि नआउने पनि होइन।
नआउने पनि होइन।
तर मैले भने मलाई इङ्ग्लिस पनि आउँछ, तर उनीहरूलाई जति नआउला, तर म यहाँ कोरियन र नेपाली छु भने म नेपाली भन्दा म अहिले यहाँ कोरियन छ, कोरियन धेरै छ भने म कोरियनले परिचय गराउँदा मेरो कोरियन भाषामा मैले परिचय दिएँ।
हजुर हजुर।
भनेपछि त ऊ पनि खुसी भयो त्यही भएर मैले भन्नु खोजेको के भने तपाईँले ठ्याक्कै अवस्था अनुसार तपाईँले यो चाहिँ घन्टे चिया राखेको कारण म किन खुसी छु भन्दा ठाउँ ठाउँमा सायद यो आउटलेट दुई ठाउँ छ होइन यो?
हो नि, हो नि, हो नि। अवस्था अनुसारमा तिन चार ठाउँमा छ।
म दुई ठाउँमा पसेको छु, तपाईँको ठ्याक्कै यहाँ पारी पनि छ।
हजुर।
हामी
यहीँ ललितपुरमा दुईवटा छ, बागबजारमा छ। हजुर।
ठ्याक्कै त्यहाँको छिर्ने बित्तिकै त्यहाँ यसो हेर्दा कोरियन भाषा पनि देखियो।
हजुर।
अनि कहीँ कोरियन भाषा देखेँ त हामीलाई त्यो याद आउँछ नि त।
हजुर हजुर।
पक्कै पनि यो कोरियाबाट चाहिँ रिटर्न हुने साथीहरूले चाहिँ खोलेकोमा चाहिँ एकदम खुसी छु।
मेरो भने थाहा
तपाईँ फेरि थाहा थिएन।
ल ठिक छ।
तपाईँको भनेर थाहा भएको हिजो अस्ति मात्र थाहा पाएँ।
हजुर हजुर।
तर घैँटे चिया बस्दै गर्दाखेरि नामाङ्करणले चाहिँ मन चाहिँ छोयो।
हजुर।